दाजु, तपाईँ मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के।
दाजु, मासु नदिने हो तपाईँ?
मैले कहाँ मासु दिन्छु त भाइ, मासु त जनावरले दिन्छ नि।
साले तू।
मैले त मासु बेच्नै पो हो त।
त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त।
है, तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई।
ह्यात्तेरिका, मलाई बेच्नुहोस् भनेको होइन के, तपाईँसँग भएको मासु चाहिँ मलाई बेच्नुहोस् भनेको।
मासु त सकिएको छ भाइ, एकछिन पर्खिनुपर्छ।
कहाँ सकिन्छ, उता छ त मासु।
त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले।
अनि कस्टमर तानेर मात्र हुन्छ, बेच्नलाई मासु खै त?
रुको जरा।
मासु आउँदैछ क्या भाइ, चिन्ता नगर न।
कतिखेर आउँछ त दाइ, ढिलो भइसक्यो मलाई।
हतार नगर न भाइ, आउँदैछ के। आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल।
के बोले भाइ?
ओ दाइ, सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पख न एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु।
तिमीले त तेल मात्रै तताएछौ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु।
जेसुकै होस्, म सुरुमा आएको, त्यसैले मैले सुरुमा पाउनुपर्छ।
दाजु, म तपाईँलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई सुरुमा दिनु ल।
10 रुपियाँ त धेरै थोरै भयो नि भाइ, मलाई कम्तीमा पनि 11 रुपियाँ चाहिन्छ। म तपाईँलाई 20 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा।
म 25 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनुहोस् सुरुमा।
पैसा ही पैसा होगा।
ओ हेलो, एक्सक्युज मी, मासु कसरी छ दाइ?
मासु 200 रुपियाँ केजी छ बहिनी।
200 रे? अघि त 400 रुपियाँ केजी भनेको होइन?
अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि।
म आएको 5 मिनट हुँदैछ, 5 मिनटमै भाउ घट्यो।
5 मिनटमा कस्ता कस्ताको भाउ घट्छ, यो मासु के हो र? कति दिउँ बहिनी?
मलाई 2 केजी गरिदिनु ल।
हस्, एकछिन है त। अन्जु, यता आएर बस, मासु आएको छैन रे। कसले भनेको आएको छैन? यो चाहिँ के हो त?
अनि यो मासु त नबेच्ने भन्नुभयो होइन?
केटाहरूलाई पो नबेच्ने भनेको त, केटीहरूलाई त बेचिहाल्छु नि। दाजु, तपाईँ मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के।
दाजु, मासु नदिने हो तपाईँ?
मैले कहाँ मासु दिन्छु त भाइ, मासु त जनावरले दिन्छ नि।
साले तू।
मैले त मासु बेच्नै पो हो त।
त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त।
है, तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई।
ह्यात्तेरिका, मलाई बेच्नुहोस् भनेको होइन के, तपाईँसँग भएको मासु चाहिँ मलाई बेच्नुहोस् भनेको।
मासु त सकिएको छ भाइ, एकछिन पर्खिनुपर्छ।
कहाँ सकिन्छ, उता छ त मासु।
त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले।
अनि कस्टमर तानेर मात्र हुन्छ, बेच्नलाई मासु खै त?
रुको जरा।
मासु आउँदैछ क्या भाइ, चिन्ता नगर न।
कतिखेर आउँछ त दाइ, ढिलो भइसक्यो मलाई।
हतार नगर न भाइ, आउँदैछ के। आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल।
के बोले भाइ?
ओ दाइ, सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पख न एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु।
तिमीले त तेल मात्रै तताएछौ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु।